प्रचण्डलाई यहीबाट आग्रह पनि गर्छु र चुनौती पनि दिन्छु, तपाईँ सुध्रिने भए सुध्रिनुहोस्, कानुनको दायराभित्र ती गुन्डाहरूलाई ल्याएर कारवाही गर्ने भए गर्नुहोस्, नत्र हामीले तपाईँको विरुद्धमा सशक्त आवाज उठाउनु पर्नेछ। गुन्डागर्दीमा विश्वास नगर्नुहोस्। गुन्डागर्दीको तेस्रो नायके जसले गुन्डागर्दीलाई संरक्षण गरेका छन् ती व्यक्ति हुन् योगेश भट्टराई। योगेश भट्टराईले नेपालगञ्ज भएको प्लेन काण्ड पछाडि ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालीको कार्यालयमाथि आक्रमण गरेर गुन्डागर्दीको सुरुवात गरेका छन्। गुन्डागर्दीको चौथो नायके चितवनका एसपी दानबहादुर मल्ल हुन्। किन तिमी हाम्रो कार्यक्रम गर्न दिँदैनौ दानबहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ, त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। हाम्रो भ्रष्टाचार विरुद्धको आवाज सुन्न नसक्ने सत्ताका गुन्डाहरूलाई तपाईँले संरक्षण गर्न पाउनुहुन्न, यो काम तपाईँ तत्काल रोक्नुहोस् भन्दाखेरि उहाँले रोक्नु भएन। तपाईँ हाम्रो यो सानो मास देखेर हामीलाई तितर बितर पार्ने, दमन गर्ने अभिष्ट नगर्नुहोस् कि नेपाली नागरिक अब सडकमा उत्रिनेछन् र जब नागरिक सडकमा उत्रिनेछन् तपाईँ घरको न घाटको हुनुहुनेछ। तपाईँको यो सत्ता भ्रष्टाचारी भएको छ र तपाईँले यो संविधानमाथि कुठाराघात गर्नुभएको छ, लोकतन्त्रको अपहरण गर्नुभएको छ, तपाईँले दादागिरी गर्नुभएको छ।
कति छ तपाईँको कार्यकर्ता? 10 लाख। तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्छ भने तपाईँको के हालत हुन्छ?
भने सडकमा ओर्लिनुहोस्, यो तपाईँलाई हामी आग्रह गर्दछौँ। र भोलि 4 बजे प्रत्येक तपाईँ आउने नेपाली नागरिकले सबैलाई खबर गर्नुहोस्, सूचना दिनुहोस् र भोलि 4 बजे फेरि हामी यही ठाउँमा उपस्थित हुनेछौँ। र म प्रचण्डलाई यहीबाट आग्रह पनि गर्छु र चुनौती पनि दिन्छु, तपाईँ सुध्रिने भए सुध्रिनुहोस्, कानुनको दायराभित्र ती गुन्डाहरूलाई ल्याएर कारवाही गर्ने भए गर्नुहोस्, नत्र हामीले तपाईँको विरुद्धमा सशक्त आवाज उठाउनु पर्नेछ। गुन्डागर्दीमा विश्वास नगर्नुहोस्। गुन्डागर्दीको तेस्रो नायके जसले गुन्डागर्दीलाई संरक्षण गरेका छन् ती व्यक्ति हुन् योगेश भट्टराई। योगेश भट्टराईले नेपालगञ्ज भएको प्लेन काण्ड पछाडि ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालीको कार्यालयमाथि आक्रमण गरेर गुन्डागर्दीको सुरुवात गरेका छन्। यस किसिमको सुरुवात गर्ने योगेश भट्टराईमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारवाही गर्नुपर्दछ र नेपाल सरकारले उनलाई कानुनको दायरामा ल्याउनु पर्दछ। नेपालका लागि नेपालीको कार्यालयमा पठाएका गुन्डाहरू, ज्ञानेन्द्रजीमाथि भएको साङ्घातिक आक्रमण गर्ने गुन्डाहरू योगेशका आफ्ना कार्यकर्ता हुन्, योगेशले पालेका गुन्डा हुन् भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट प्रमाणित भइसकेको छ। त्यस विषयमा कारवाही होस्। र गुन्डागर्दीको चौथो नायके चितवनका एसपी दानबहादुर मल्ल हुन्। हिजो दानबहादुर मल्लसँग मेरो टेलिफोनमा कुराकानी भएको छ र मैले उनलाई भने, किन तिमी हाम्रो कार्यक्रम गर्न दिँदैनौ दानबहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ, त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। मैले भने, तपाईँलाई हामीमाथि आक्रमण हुँदैछ भन्ने कुरो थाहा रहेछ, ती आक्रमण गर्ने व्यक्तिहरूलाई तपाईँ गिरफ्तार गर्नुहोस्, कारवाही गर्नुहोस्। तिनीहरूमाथि कारवाही गर्न नसक्ने हामी शान्तिपूर्ण रूपमा नियत्था भएर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि हाम्रो भ्रष्टाचार विरुद्धको आवाज सुन्न नसक्ने सत्ताका गुन्डाहरूलाई तपाईँले संरक्षण गर्न पाउनुहुन्न, यो काम तपाईँ तत्काल रोक्नुहोस् भन्दाखेरि उहाँले रोक्नु भएन। तर उहाँलाई थाहा भएका ती गुन्डाहरूले लेलिन विष्ट र ज्ञानेन्द्र शाहीमाथि खुकुरी, भाला, रड, ढुङ्गा, इट्टाले प्रहार गर्दाखेरि तिनीहरूलाई गिरफ्तार गर्न नसक्ने, कारवाही गर्न नसक्ने र उल्टै हामीलाई कार्यक्रम गर्न नदिने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र ज्ञानेन्द्र शाहीलाई मरणासन्न हुने गरी पिट्न लगाउने यसको जिम्मेवारी निज एसपीले लिनै पर्दछ। म खड्ग प्रसाद ओलीज्यू, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, म ससम्मान र आदरपूर्वक तपाईँलाई अनुरोध गर्दछु कि यी चारजना व्यक्तिमाथि तपाईँले कारवाही गर्ने हिम्मत गर्नुभयो, सत्य तथ्यको छानबिन गर्नुभयो र यिनीहरूलाई कानुनको दायरामा ल्याउनु भयो भने म तपाईँलाई सलाम गर्नेछु। यदि होइन भने नागरिकलाई कमजोर नठान्नुहोस्, नागरिक अपराजित छन्, नागरिकलाई जितेर तपाईँले शासन सत्ता गर्न सक्नुहुन्न र तपाईँले नै यिनीहरूलाई संरक्षण गरेको हो भन्ने कुरो प्रमाणित हुनेछ। त्यसैले म खड्ग प्रसाद ओलीलाई पनि यहीँबाट भन्छु, तपाईँ हाम्रो यो सानो मास देखेर हामीलाई तितर बितर पार्ने, दमन गर्ने अभिष्ट नगर्नुहोस् कि नेपाली नागरिक अब सडकमा उत्रिनेछन् र जब नागरिक सडकमा उत्रिनेछन् तपाईँ घरको न घाटको हुनुहुनेछ। तपाईँको यो सत्ताको आयु सुरु भएको छ। एकजना नेपाली तपाईँको यो सत्ता भ्रष्टाचारी भएको छ र तपाईँले यो संविधानमाथि कुठाराघात गर्नुभएको छ, लोकतन्त्रको अपहरण गर्नुभएको छ, तपाईँले दादागिरी गर्नुभएको छ, तपाईँले सिङ्गो लोकतन्त्र र शासन व्यवस्थालाई निरङ्कुशतातर्फ लानुभएको छ। खबरदार, हामी निरङ्कुशता सहनेवाला छैनौँ। लोकतन्त्रका लागि हामी शान्तिपूर्ण रूपमा तपाईँको अशान्तपूर्ण व्यवहार, तपाईँको ध्वंसात्मक व्यवहार, तपाईँको दादागिरीको विरुद्धमा हामी शान्तिपूर्ण रूपमा चुनौती दिनेछौँ र तपाईँलाई पराजित गर्नेछौँ। धन्यवाद। र भोलि 4 बजे सम्पूर्ण नेपाली नागरिकहरूलाई यही ठाउँमा ज्ञानेन्द्र शाहीको न्यायको लागि ऐक्यबद्ध हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीज्यू। त्यसै गरेर अर्को अभियन्ता आउँदै हुनुहुन्छ अर्जुन राज पौडेलज्यू। अर्जुन राज पौडेलज्यू आज भएको समसामयिक घटनाको विषयवस्तुमा लिएर बोल्नुहुनेछ। अर्जुन राज पौडेलज्यू।
नमस्कार, म अर्जुन राज पौडेल। अहिले मैले बोल्नुभन्दा पहिला चाहिँ एकचोटि सबैजनाले नेपाल आमाको जय एकचोटि सँगै भनौँ भनेर हार्दिक अनुरोध हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। नेपाल आमाको, नेपाल आमाको। आज हाम्रो ज्ञानेन्द्र दाई जसले समाजमा रहेको कुसङ्गति, विकृति र भ्रष्टाचारको विरुद्धमा लगातार बोल्नुभयो, समाजमा रहेका उच्च ओहदामा रहेका ती भ्रष्टहरूको विरुद्धमा बोल्नुभयो, तर आज उहाँमाथि जुन तरिकाले नेकपाका कार्यकर्ताहरूले निर्घात कुटपिट गरेको छन्, यसले आज जनताहरूको सहनशीलताको चरम सीमा नाघिसकेको छ। अब जनताहरू चुप लागेर बस्ने छैनन्। सबैभन्दा पहिला त 18,000 जनाको लासमाथि उभिएर राजनीति गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालजी, उखान टुक्कामा मात्र आफ्नो राजनीतिलाई सीमित राख्ने खड्ग प्रसाद ओलीजी, हेलो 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 हेलो, खड्ग प्रसाद ओलीजी, तपाईँ सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने ज्ञानेन्द्र शाहीजीले त्यो भूमिका निर्वाह गर्नु हो जो एउटा असल, एउटा देशभक्त नेपाली नागरिकले गर्नु पर्थ्यो र आज हामी त्यो गर्न सकेका छैनौँ। आज नेपाली नागरिकहरूले गर्नुपर्ने त्यो दायित्व ज्ञानेन्द्रजीले गर्नुभएको छ। निजी स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उहाँले हामी सबै नेपाली जनताहरूको, नेपाली नागरिकहरूको हितको लागि भ्रष्टाचारको विरुद्धमा लगातार आवाज उठाउनुभयो। तर आज त्यो 2007 सालको लागि, प्रजातन्त्रको लागि जहानिया राणा शासन, निरङ्कुश राणा शासन फ्याँक्नको लागि त्यो गरिएको सङ्घर्ष आज व्यर्थ भयो जस्तो लाग्छ, किनकि फेरि एकचोटि नेकपाको निरङ्कुश तन्त्र र यो क्रूर शासन सुरु भइसकेको छ र यो क्रूर शासनलाई हामी सबै नेपाली नागरिकहरूले मिलेर यसको अन्त्य गर्नुपर्नेछ। ज्ञानेन्द्रजीले त आफ्नो निजी स्वार्थलाई त्यागेर हामी सबैको लागि भ्रष्टाचारको विरुद्ध बोल्नु भएको हो। उहाँ चितवनमा पनि रेणु दाहालको यो हाम्रो 1 अर्बको जुन भ्रष्टाचारको चिट्ठा थियो, त्यो चिट्ठा, कालो चिट्ठालाई साफ गर्नको लागि जानुभएको थियो, तर रेणु दाहालजीलाई पचेन, नेकपाको कार्यकर्ता गुन्डाको भेषमा परिचालन गरिदिनु भयो र निर्घात कुटपिट गरिदिनु भयो। के यही गणतन्त्र हो? जे उद्देश्यको लागि आज हजारौं नागरिकहरूले आफ्नो जीवन बलिदान गरेर गणतन्त्र ल्याए, आज त्यही अधिकार हामीहरू उपयोग गर्न सक्दैनौँ भने गणतन्त्रको के फाइदा त? आज के भएको छ भने गणतन्त्र प्रणाली उचित प्रणाली हो, तर यसलाई हाँकिरहेका ती चालक खड्ग प्रसाद ओली र प्रचण्ड यिनीहरू आफ्नो घैँटो मात्र भरिरहेको छन्, जनताको दुःख देख्न सकेका छैनन्। हाम्रो ज्ञानेन्द्रजीमाथि त आज यिनीहरूले यस्तो गरे, तर अब प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनेछन्। यदि वास्तवमै पुष्पकमलसँग यो दम छ, प्रचण्डसँग यो दम छ, केपी ओलीसँग यो दम छ भने अब हामी प्रत्येक नेपाली नागरिकहरूलाई मारेर देखाउँ, हात पनि लगाएर देखाउँ।
एउटा ज्ञानेन्द्र शाहीलाई त चुप गरायो, अब करोडौँ ज्ञानेन्द्र शाहीहरू जन्मेछन्, कतिले चुप गराउँछौ हेरौँ। जनता नै रहेनन् भने तिमीहरू के माथि शासन गर्छौ? एकचोटि यसको जवाब दिनुपर्छ जस्तो लाग्छ। आज 42 डिग्रीको तापक्रममा रगत पसिना बगाएर दुबई कतार खाडीमा मरिरहेका हाम्रा नेपाली दाजुहरूले रोजगार प्राप्त गरून् भनेर लडेका एउटा क्रान्तिकारी देशभक्त युवा हुन् ज्ञानेन्द्र शाही। र ती क्रान्तिकारी देशभक्त ज्ञानेन्द्र शाही जस्तो हामी आज यहाँ कोर्ट सभामा उपस्थित भएका प्रत्येक नागरिकहरू हुनुपर्छ। अब हामीहरूले क्रान्तिको सुरुवात गर्नुपर्छ। यहाँ के भइरहेको छ भने वर्षौंदेखि भावनाको आधारमा राजनीति भयो र जनताले पनि भावनाको आधारमा भोट दिने गरे। तर आज त शिक्षित छौँ, आज बौद्धिकताको आधारमा राजनीति हुनुपर्छ र बौद्धिकताको आधारमा आज उचित उम्मेदवारहरूलाई भोट दिएर त्यस ओहदामा लग्नुपर्छ भन्ने उद्देश्यले लड्नु भएको ज्ञानेन्द्र शाहीजीमाथि यदि आज नेकपा अत्याचार गर्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। पुष्पकमल दाहालजीले आफ्नो कार्यकर्ता अगाडि भन्नुभयो, अभियन्ताहरू भूत प्रेतहरू अनि प्रचण्ड पुष्पकमल दाहालजी चाहिँ सिंह अरे, उहाँ गर्जिनु भयो भने हामी जस्ता देशभक्त युवाहरूले देख्छौँ अरे। म उहाँलाई भन्न चाहन्छु, कति छ तपाईँको कार्यकर्ता? 10 लाख। तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्थ्यो भने तपाईँको के हालत हुन्छ? म आज निकै दुखी छु। आज जनयुद्धको बेला प्रचण्डजीलाई सेनाले गोली हान्दाखेरि जनताहरूले प्रचण्डजीको लागि हामी गोली थाप्छौँ भनेर छातीमा गोली उहाँले के अरे थापेका थिए नेपाली जनताहरूले। तर सप्ताहमा पुगिसकेपछि ती जनता जसले उहाँको लागि ज्यान दिए उनीहरूको छातीबाट गोली पनि निकालेछन् कि छैनन् भनेर पुष्पकमललाई वास्तै छैन। किन चाहियो यस्तो नेता? किन चाहियो? जनतालाई त्यही सप्ताहमा पुग्नको लागि नै उपयोग गरेको। र एकातिर छन् हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीजी, जो उखान टुक्काको भरमा मात्र आफ्नो राजनीति सीमित गरिरहेका छन्। म प्रत्येक नेपाली नागरिकहरूलाई जागरुक गराउन चाहन्छु, यो अब ज्ञानेन्द्र दाईको मात्र आवाज होइन, हामी प्रत्येक नेपाली नागरिकहरूको आवाज हो। फिल्म हेर्न टिकट काट्नको लागि समय छ, पिकनिक मनाउनलाई समय छ, मोज मस्ती गर्नलाई समय छ, तर राष्ट्रको लागि समय छैन रे। नेपाली नागरिकको लागि प्रत्येक नेपाली नागरिकहरू अब जाग्नु पर्यो। कमसेकम पनि दिनमा 1 घन्टा राष्ट्रलाई दिनुहोस्। ज्ञानेन्द्र दाई हामी सबैको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। खालि हामीहरू चाहिँ ज्ञानेन्द्र दाई जिन्दाबाद मात्र भन्न नबसौँ, ज्ञानेन्द्रजीको उद्देश्यलाई जानौँ, त्यो उद्देश्यलाई लिएर अगाडि बढौँ र देखाइदिउँ नेकपालाई, तेरो 10 लाखलाई नेकपालाई देखाइदेऊ, तेरो 10 लाखलाई हामी 2 करोड 80 लाखले आनन्द गरी कुल्चिन सक्छौँ, तैँले थाहा पनि पाउँदैनस्। र यसै कारणले गर्दा चाहिँ आज फेरि एकपटक भन्न चाहन्छु, रेणु दाहाल तिमीले परिचालन गर्यौ होला गुन्डा, तर अब तिम्रो गुन्डागर्दी चल्नेवाला छैन। पुष्पकमल दाहाल 18,000 जनताहरूलाई मारेर आयो होला, तर अब हामीहरू अरू जनताहरूलाई मर्न दिने छैनौँ। हामीहरू जागिसकेको छौँ। अब कानमा तेल हालेर बसेको नेपाली नागरिकहरू पनि जाग्नुहोस्, ज्ञानेन्द्र दाईको साथ दिनुहोस्। अब हामी प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनुपर्छ र नेकपालाई देखाउनै पर्छ। अनि अर्को कुरा, गणतन्त्र दिवस चाहिँ मैले मानेको छुइनँ है। अहिले हालको जुन दिन नेपाल कम्युनिस्ट पार्टीको पतन हुन्छ त्यो दिन मात्र गणतन्त्र दिवस मनाउँछौँ हामी। किनकि यो निरङ्कुश तन्त्रलाई यो क्रूर शासनले कहिलेसम्म झेल्ने भने 80 लाख युवाहरू मैले पटक पटक भन्दै गरेको छु, ज्ञानेन्द्र दाईले भन्ने गर्नुभएको छ, 42 डिग्रीको तापक्रममा आज भनौँ रगत पसिना बगाएर काम गर्दैछन्, रुँदैछन्, कहिले अवसर प्राप्त होला, कहिले अवसर प्राप्त होला। र हामीहरू नेपाली नागरिकहरू चाहिँ मस्त छौँ। जागौँ नेपाली जनता, जागौँ। ज्ञानेन्द्र दाईले न्याय पाउनै पर्छ। यदि नेकपाले र नेकपामा भएका ती कार्यकर्ता जसले ज्ञानेन्द्र शाही दाईमाथि आक्रमण गरेको थिए उनीहरूमाथि कारवाही भएन भने अब नेकपालाई हामी धुलो जसरी भनौँ पतन गरिदिन्छौँ। अब हामी नेकपालाई पतन गरिदिन्छौँ। जय देश, जय स्वाभिमान। धन्यवाद।
अब त्यसै गरेर आउँदै हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू। विष्णु भट्टराईज्यूले पनि यही समसामयिक अहिलेको घटनाको आधारमा केही भनिदिनु।
धन्यवाद।
आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिले देशमा तपाईहरू सबै आम सञ्चारको मान्छेहरूले त धेरै थाहा पाउनु भएको होला। अहिले सी जिनपिङ विचारधारा लागू भएछ अथवा नेपालको सत्ताधारी पार्टीले त्यसलाई आयात गरेको छ। अब यहाँ कहाँ अहिले एउटा अभियन्तालाई कुटाइ खाएको र कहाँ सी जिनपिङ भन्यो भन्ने कुरा तपाईँहरूको दिमागमा होला। चीनमा सी जिनपिङले 10 लाख भ्रष्टाचारीलाई कार्यवाही गर्नुभयो। तत्कालीन चीनका रेल मन्त्री लिउ जुजुन भन्ने मान्छे 6 करोड 4 लाख युआन भ्रष्टाचार गरे बापत मृत्युदण्डको सजाय दिनु। प्रचण्डजी, खड्ग ओलीजी लगायत योगेश भट्टराईजी लगायत तपाईँ सरकारलाई म निवेदन गर्छु, तपाईँ साँच्चै सी जिनपिङ विचारधारा यो देशमा आयात गर्ने हो भने आफू मृत्युदण्डको लागि तयार होस्। होइन भनेदेखि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउँदाखेरि एउटा अभियन्तामाथि आक्रमण गर्नुहुन्छ भने सी जिनपिङ यो देशमा आउनुभन्दा अगाडि नै भ्रष्टाचारको विरुद्धमा बोल्ने जति सबैलाई मारियो भने सी जिनपिङले तकमा दिन्छन् भने हो। आम संसारका मानिसहरू, म तपाईँहरूलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, तपाईँ एउटा अभियन्तालाई आक्रमण गर्ने होइन, तपाईँसँग हिम्मत छ भने हामीले भ्रष्टाचार गरेको छैन भनेर देखाउनुहोस्। तपाईँले व्हाइट बडीमा 6 अर्ब खाएको छैन भन्ने देखाउनुहोस्। तपाईँले 4Gमा 12 अर्ब खानु भएको छैन भनेर भन्नुहोस्। तपाईँले संसदीय सुनवाई गरेर ल्याएका न्यायाधीशहरू 62 अर्ब एनसेलको ऋण माफ गर्छन्, कर माफ गर्छन्। एनसेलले भन्छ सारा राजनीतिक दललाई मैले चुनावमा दिएको खर्च फिर्ता भयो भने म सरकारलाई कर तिर्छु। सरकारको राजस्व लुट्ने तिमी भ्रष्टाचारीहरूलाई सिंहदरबारमा राज गर्ने अधिकार कसले दियो? यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले लोकतन्त्र, सङ्घीयता र गणतन्त्र जे ल्याएका होलान्, मलाई बताउनुहोस् त चीनमा सङ्घीयता कहाँ छ? मलाई भन्नुहोस्, तपाईँले ल्याउनु भएको राज्य व्यवस्था, यो संविधानको धारा 5 को कुरा गर्ने हो भने त्यसमा राष्ट्रहित भनेको कुरा राष्ट्रियता, राष्ट्रिय एकता, सम्प्रभु सत्ता, अखण्डता र सिमानाको सुरक्षा राष्ट्रिय एकता भनेको। तपाईँको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष तपाईँले लेखेको संविधानमा नै राष्ट्रहित होइन भनेर लेखेको छ। संविधान पढ्ने गर्नु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई निवेदन गरौँ, 17,000 नेपाली जनताको शहादतमा तपाईँले आफूलाई पटक पटक भनेको होइन, म हेग जान तयार छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गएको प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने तपाईँहरू पनि होला। तपाईँहरूले के अन्तर्राष्ट्रिय युद्ध अपराधीको अदालतमा अपराधीलाई भोट हालेको हो कि नेपाली जनताको लागि भोट हालेको? जनताले पनि आफूलाई सचेत राख्नुपर्नेछ। अहिले अन्तर्राष्ट्रिय अदालतमा अपराधीको लागि तयार भएका मान्छेले एउटा अभियन्तामाथि भिजिलान्ते पठाएर आक्रमण गर्छन् भनेदेखि नेपाली जनताले हेर्नुहोस्, एउटा कुनै केटीले गीत गाएको मैले सुनिराखेका थिएँ, बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, माला लगाउँछु भन्ती भाला रोपेर गई। अहिले नेपाली जनताको हाल के भएको? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले यही परिणति देख्नको लागि, नेपाली जनताले सर्वहाराको अधिनायकवाद देख्नको लागि तपाईँहरूलाई म भनौँ, माओवादको नाउँमा 17,000 मान्छे मार्नु, तपाईँको यो देशको Nepal communist party, Nepal communist party, C जिनपिङले भन्नुभएको छ व्यक्तिगत सम्पत्ति हुने मान्छे त्यो कम्युनिस्ट हुन सक्दैन।